बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खैरि खल्किहि नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन वमन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। पुरुषको लागि छोटो र महिलाको लागि लामो लुगा हुनुपर्छ। महिलाको लागि लामो लुगा हुनुपर्छ र पुरुषको लागि छोटो हुनुपर्छ। आदरणीय दर्शकवृन्द, इस्लाममा पुरुष र महिला दुवैको वस्त्रमा फरक पारिएको छ। महिलाको वस्त्र चाहिँ उसको पुरै शरीर छोपेको हुनुपर्ने खालको चाहिँ वस्त्र हुनुपर्छ, लुगा हुनुपर्छ। पुरै शरीर उसको चाहिँ पुरै शरीर पर्दा हो, त्यसले गर्दा पूर्ण रूपले तलदेखि माथिसम्म उसको सबै कुराहरू महिलाको चाहिँ छोपेको हुनुपर्छ, अर्थात् लामो हुनुपर्छ उसको लुगा। र पुरुषको चाहिँ यो यस्तो अनिवार्य छैन। केही अङ्गहरू छन् जसलाई चाहिँ गुप्ताङ्ग मानिएको छ र त्यसलाई छोप्नु मात्रै जरुरी हुन्छ, अरू बाँकी खुल्ला भए पनि फरक पर्दैन। त्यसैले गर्दा पुरुषको लुगा चाहिँ छोटो भएमा पनि फरक पर्दैन र भएमा मात्रै होइन, बरु घिसारेर भुइँमा घिसारेर लुगा पुरुषले चाहिँ हिँड्नु यो चाहिँ इस्लामको विपरीत हो र यसबाट मनाही पनि गरिएको छ। जस्तो कि इस्लामले चाहिँ पुरुषको लागि एउटा सीमा निर्धारित गरेको छ कि तलको उसको खुट्टामा चाहिँ दुवै गोली गाँठा भन्दा माथि चाहिँ उसको लुगा पुरुषको लुगा हुनुपर्छ, तर महिलाको चाहिँ भुइँमा घसिर्ने खालको चाहिँ तलसम्म हुनुपर्छ र दुवै खुट्टा उसको छोपिनुपर्छ। कुनै पनि चिज महिलाको अङ्ग कुनै प्रकारको कुनै ठाउँबाट देखिनु पर्दैन। आदरणीय दर्शकवृन्द, यो कुरा चाहिँ इस्लामको कुरा हो र यसमा आजको यस समाजमा चाहिँ एउटा अनौठो कुरा के देख्न पाइन्छ भने यसको विपरीत, यसको उल्टो छ। पुरुषहरूले चाहिँ घिसारेर भुइँमा घिसार्दै हिँड्ने खालको चाहिँ लुगा लगाउँछन् अनि महिलाले चाहिँ एकदम माथिसम्म, माथि भनौँ कि आज चाहिँ जुन एउटा निर्लज्जताको उदाहरण देख्न पाइएको छ र देख्न पाइन्छ हरेक ठाउँमा कि महिलाले यसलाई स्वतन्त्रताको नाम दिएर अनि चाहिँ आधै शरीरमा कपडा मात्रै लगाएर, लुगा मात्रै लगाएर हिँड्न थालेकी छिन्। आदरणीय दर्शकवृन्द, यो विडम्बना हो र यो शैतानले चाहिँ महिलाहरूलाई र पुरुषहरूलाई पनि चाहिँ नराम्रो बाटोतिर लैजाने एउटा शैतानको चाल पनि हो। त्यसले गर्दा हामी सबैले बुझ्नुपर्छ। आदरणीय दर्शकवृन्द, यो चाहिँ इस्लाममा जुन पुरुषको लुगा लामो हुनुपर्छ र महिला पुरुषको लुगा चाहिँ छोटो हुनुपर्छ, गोली गाँठा भन्दा माथि नै हुनुपर्छ, तर महिलाको लुगा चाहिँ पुरै उसको खुट्टाका पन्जाहरू पैतलाहरू पनि छोपिएको हुनुपर्छ भन्ने जुन इस्लामले नियम लगाएको छ, यो विषयमा चाहिँ एउटा स्पष्ट हदिस छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको हदिस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मा अस्फलुल काबैन मिनल इजार फफिन्नार, कि जुन गोली गाँठो भन्दा तलसम्म, गोली गाँठो भन्दा मुनि जुन लुगा चाहिँ हुन्छ, गोलीगाँठ दुवै गोलीगाँठा मुनिसम्म जुन लुगा हुन्छ फफिन्नार, अनि त्यो चाहिँ नरकमा र आगोमा अर्थात् नरकमा हुनेछ, नरकमा जल्नेछ भन्ने हदिसको अर्थ हो। र मुस्नद अहमदको हदिसमा यस प्रकार छ कि इजारतुल मोमिन मिन अन्साफिस साकैन फअस्फला मिन जालिक इला मा फौकल काबैन फमा कान अस्फला मिन जालिक फफिन्नार। मुस्नद अहमदको यो हदिस हो र इमाम बुखारीले पनि चाहिँ यो हदिस जुन यो भन्दा पहिलेको यसै शब्दको हदिस जुन सही बुखारीमा पनि वर्णित छ कि एउटा मोमिन व्यक्ति, अल्लाहसित डर मान्ने व्यक्ति, महाप्रलयको दिन हिसाब किताबमाथि विश्वास राख्ने, हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले ल्याएको दिनमा विश्वास राख्ने एउटा मोमिन व्यक्तिको चाहिँ लुगा कहाँसम्म हुन्छ? उसको पिँडौला जुन छ त्यसको आधी पिँडौलासम्म मात्रै हुन्छ। फअस्फल मिन जालिक, जुन आधी भन्दा तल जान्छ, अर्थात् जुन गोलीगाँठा भन्दा तल जान्छ, गोलीगाँठो भन्दा तलसम्म जुन भुइँमा घिसेर्दै जान्छ लुगा, त्यो भन्नुभयो कि त्यो चाहिँ नरकमा हुन्छ, त्यो चाहिँ नरकमा जानेछ, अर्थात् त्यो उसको लुगा नरकको लुगा हुन्छ। अबू जर रजियल्लाहु ताला अन्हुको एउटा अर्को हदिस जुन जसमा छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सलासतुन ला युकल्लिमुहुमुल्लाहु यौमल कियामा, तीन प्रकारका व्यक्तिहरू यस्ता छन् कि जोसँग अल्लाहले महाप्रलयको दिन कुरा नै गर्नुहुन्न, जोसँग अल्लाहले रिसाएर कुरा गर्नुहुन्न महाप्रलयको दिन हुन्छ, त्यसको अवस्था के हुन्छ र त्यसको परिणाम के हुन्छ यो राम्ररी बुझ्न सकिन्छ। भन्नुभयो कि वला यन्जुरु इलैहिम, मात्र कुरा गर्ने मात्रै छैन, मा सीमित छैन, बरु अल्लाहले त्यसतर्फ, त्यस्ता व्यक्तिहरूतर्फ चाहिँ दयाको दृष्टिले हेर्नुहुन्न। फेरि भन्नुभयो वला युज़क्कीहिम वलहुम अज़ाबुन अलीम, र न त तिनीहरूलाई पवित्रता प्रदान गर्नुहुन्छ र तिनीहरूको लागि दर्दनाक यातना हुनेछ, तिनीहरूको लागि दर्दनाक यातना हुनेछ। फेरि अल्लाहको रसुल भन्नुहुन्छ सहाबीले कि फक़रअहा रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम सलासा मिरारन, र यो शब्दलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले तीन पटक दोहोर्याउनु भयो कि सलासतुन ला युकल्लिमुहुमुल्लाहु यौमल कियामा वला यन्जुरु इलैहिम वला युज़क्कीहिम वलहुम अज़ाबुन अलीम, तीन पटकसम्म नबी सल्लल्लाहु अलैहि वसल्लमले दोहोर्याउनु भयो। अबू जर रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो कि खाबु व खसिरु मन हुम या रसूलल्लाह। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु, अबू जर रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो कि यस्ता मानिसहरू यति जोड दिँदै नबी सल्लल्लाहु अलैहि वसल्लमले यी तीन प्रकारका व्यक्तिहरूको विषयमा भन्नुभयो, अनि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम यस्ता मानिसहरू त फेरि चाहिँ असफल र घाटामा चाहिँ घाटा बेहोर्नु पर्यो, असफल हुन्छन् र घाटा बेहोर्नु परेको हुन्छ। तिनीहरू को हुन् हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो अल मुस्बिल वल मन्नान वल मुनफिक सिलातहु बिल हलिफिल काजिब। यो तीन प्रकारका व्यक्तिहरू जोसँग अल्लाहले महाप्रलयको दिन जसलाई हेर्नुहुन्न, दयाको दृष्टिले कुरा पनि गर्नुहुन्न, यो तीन प्रकारका व्यक्तिहरू को हुन्? दुष्ट व्यक्तिहरू। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, जब सहाबीले सोध्नुभयो कि तिनीहरू को हुन् अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, त भन्नुभयो कि अल मुस्बिल, आफ्नो लुगा गोली गाँठा भन्दा मुनिसम्म भुइँमा घिसेर्दै हिँड्ने र घमण्ड गरेर हिँड्ने व्यक्ति हुन् पहिला। वल मन्नान भन्नुभयो कि त्यसपछि एहसान जताउने व्यक्ति, वल मुनफिक सिलातहु बिल हलिफिल काजिब, र झुटो कसम खाएर सामानको माग बढाउने वा सामान बिक्री गर्ने व्यक्ति, झुटो कसम खाएर सामानको माग बढाउने वा सामान बेच्ने यो व्यक्तिहरू के हुन्? झुटो कसम खाएर जुन बेच्छन्। र पहिलो, दोस्रो यो पनि हो कि जसले चाहिँ एहसान गर्छ भने एहसान जताउँछ, मैले यो गरेँ, मैले ऊ गरेँ। तेस्रो व्यक्ति अल मुस्बिल, जसलाई भन्नुभयो नबी सल्लल्लाहु अलैहि वसल्लमले कि मुस्बिल अर्थात् आफ्नो लुगालाई गोली गाँठा भन्दा मुनिसम्म भुइँमा घिसेर्दै घमण्डले हिँड्ने व्यक्ति, अहंकारले हिँड्ने व्यक्ति। यी तीन प्रकारका व्यक्तिहरू हुन् जसतिर तर्फ अल्लाहले दयाको दृष्टिले हेर्नुहुन्न, न त उनीहरूसँग कुरा गर्नुहुन्छ, महाप्रलयको दिन हुन्छ, हाल बेहाल हुन्छ यस्ता व्यक्तिहरूको। र यी नै चाहिँ वास्तविकमा घाटामा पर्नु चाहिँ घाटा बेहोर्नेहरू यिनीहरू यस्ता प्रकारका व्यक्तिहरू हुनेछन् र असफल हुनेछन् भनेर स्पष्ट सहाबीले सोद्धाखेरि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो यी तीन प्रकारका व्यक्तिहरू हुन्। आदरणीय दर्शकवृन्द, यो सही मुस्लिमको हदिस हो। स्पष्ट हुन्छ कि व्यक्ति पुरुषले चाहिँ मुनि गोली गाँठा मुनिसम्म भुइँमा घिसेर्दै आफ्नो लुगा लगाउने चाहिँ लगाउनु हुँदैन, योबाट बच्नुपर्छ। र महिलाले चाहिँ त्यस्तै माथि आफ्नो शरीर नाङ्गो गरी हिँड्नु हुँदैन। महिलाले पुरै शरीर यहाँसम्म कि खुट्टाका पैतालाहरू पनि छोपेर नै हिँड्नुपर्छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई आज समाजमा भएका विकृति जुन छ त्यस विकृतिबाट जोगिने र त्यसबाट बच्ने तौफिक दिउन्। हाम्रो इस्लामी महिलाहरू, दिदी बहिनीहरू र सबै चाहिँ लाई इस्लामको नियम जुन छ त्यस नियम र त्यस दायराभित्र रहेर आफ्नो जीवन यापन गर्ने तौफिक अल्लाह प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।